बुट्टी छपक्कै पारे। फर्स्टमै आज त भातको पानी बसाउँछु। आज म भनेकै थिएँ। अब चाहिँ मसला कस्तो भयो नि, ठिक्क भएछ।
फ्राई गर्छु। म चाहिँ आज न्युट्रेलाको अचार बनाइदिउँ भनेर नि। यो चाहिँ अचारको लागि रेडी भयो। अब यसमा चाहिँ म टमाटर फ्राई। सानो सानो टमाटर भुटेको है। पल्टिनु नमिलेको। माथिबाट चाहिँ हल्का
तोरी भुटिसकेँ। यो चाहिँ दुइटै छ हो, कालोवाला पनि छ, पहेँलोवाला पनि छ। यो चाहिँ अचारको लागि। आहा, बग्यो, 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 बग्यो। अचारको लागि यसलाई चाहिँ मैले पिस्दैछु। गर्नुपर्छ। यसलाई चाहिँ मैले फिर्केरी मिसेँ। यो चाहिँ मैले फ्राई गरेको न्युट्रेला यसमा हालिदिएँ। अहिले टमाटर, अब यसमा म हाल्दैछु तोरी। यो चाहिँ मैले खुर्सानी हालिदिएँ। त्यसपछि अलिकति नुन हालिदिएँ। त्यसपछि यसमा निम्बु, ए, निम्बुको त रस त्यस्तो छैन पो रहेछ त।
मेरो अचार रेडी भयो है, न्युटेलाको अचार। चोकमरी चाहिँ यसलाई चाहिँ म चाहिँ सिधै पिसेर बनाउँछु है। बनाउने आफ्नो आफ्नो तरिका हुन्छ। कतिले चाहिँ यसलाई उमालेर एक चरण पानी फ्याँक्छ है, तर म चाहिँ फ्याँक्दिनँ, किनभने मलाई चाहिँ तितो अलिक मनपर्छ। अब यसलाई चाहिँ पिस्छु म चाहिँ। यसलाई चाहिँ हल्का मात्रै पिस्नुपर्छ, भक्कु चाहिँ पिस्नु भएन। जिरा र धनियाँको धुलो हालिदिएँ। त्यसपछि हालिदिएँ मैले लसुन। एकछिन पकाइदिनु पऱ्यो। त्यसपछि हालिदिएँ टमाटर। टमाटरसँग नुन चाहिँ हल्दी, बेसार। त्यसपछि अघि पिसेको यो चाहिँ चोकमरी हो, तितो हुन्छ है। यो चाहिँ मनपर्छ। म यसमा चाहिँ आज उयो बनाउँदैछु है, वाचिपा चोकमरीको भात हालेर। यसमा हाल्दैछु मैले नुन। आज चाहिँ हामी यो मात्रै खाने हो नि त। आज चाहिँ हामी यो मात्रै खाने हो। एक कुकर भात चाहिँ हाल्दैछु है मैले। ल, अब चाहिँ रेडी भयो है।
चाहिँ तितो तितो हुन्छ, यति साह्रो मिठो हुन्छ। यस्तै। यो चाहिँ भयो न्युट्रेलाको अचार। किनभने सानो भयो।
दामी भएछ दामी।
यो नि त हौ वाचिपा त आम्मा। है, मिठो बनाएको छ नि।
तितो पनि ठिकैको भएछ है।
ठिकै छ, तर दामी भएको छ नि त। तिमीलाई सक्नु ल।
अहिले थप्छु। भेज तिते।
भेज वाचिपा चाहिँ साह्रै मिठो। साह्रै भन्नु साह्रै मिठो।
होइन हौ, तिमीले त्यहाँ बेलमा डोको राख कि त्यहाँदेखि हातले मान्छे छेरेर उता तान न। न्युटनको भतिजो। खोलातिर छ। खोलातिर पानी पानी भनेको छैन होला।
दाजुलाई पनि चाख्नु दिनुपर्छ अहिले।
खानु पर्ने।
हजार छेर तान त। अब तिमीलाई त घुम्नु भन्नु नमान्छ।
कस्तो स्वादले खाइरहेछ त्यो पिज्जा, आम्मा।
भट्टा बोक्यो होला, अब एउटा दुईटा तिनटा।
दामी भएछ नि त।
बोका हुन्छ।
एकदम।
तितो पनि ठिक्कको।
के को झोल यो, आलुको झोल हो?
फेरि पनि खानुपर्छ होला है, साह्रै मिठो भयो।
दाजुलाई भर्खर ल्याइदिनु भयो खाना।
उयो तल खाना पुऱ्याइदिइराख कि।
मिठो भएछ होला। ल।